नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, निर्वाचन आयोगले आसन्न आम निर्वाचनका लागि राजनैतिक दलहरूलाई खुल्ला प्रचार प्रसारको अनुमति दिएको छ। आयोगको अनुमतिपछि अब दलहरूले मङ्सिर 1 गतेसम्म खुल्ला रूपमा चुनावी प्रचार प्रसार गर्न पाउनेछन्। खुल्ला प्रचारमा दल, उम्मेद्वार र भातृ संगठनहरूले जुलुस, र्याली, आमसभा सहितका कार्यक्रमहरू गर्न पाउनेछन्।
आसन्न आम चुनावलाई लक्षित गर्दै आचार संहिता कार्यान्वयनमा कडा बनेको निर्वाचन आयोगले दलहरूलाई खुल्ला प्रचार प्रसारको अनुमति दिएको छ। आयोगको अनुमतिपछि अब दल, उम्मेद्वार र भातृ संगठनहरूले जुलुस, र्याली, आमसभा, कोणसभा र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न पाउनेछन्। तर यो निर्वाचन आचार संहिताको परिधिभित्र रहेर गर्नुपर्ने आयोगले जनाएको छ। यदि खुला प्रचार प्रसारका बेला पनि आचार संहिता उल्लङ्घन गरेको पाइएमा कारबाही गर्ने आयोगको चेतावनी छ।
आचार संहिताले नगर्न भनेका कुराहरू भन्न पाइँदैन, त्यस्ता खालका कुरा लेख्न पाइँदैन, त्यस्ता खालका आश्वासन दिन पाइन्न भनेका कुरा दिएपछि त आयोगले सोध्नु पर्ने र पर्यो नि। आयोगले आफ्नो दायित्व त पुरा गर्नु पर्यो, गर्न हुन्न भनेको कुरा गरेपछि त सोध्नु पर्यो।
खुला प्रचार प्रसारका बेला दल, उम्मेद्वार, भातृ संगठनहरूले चुनावी कार्यक्रमका लागि 24 घण्टा अघि प्रहरी प्रशासनलाई जानकारी गराउनु पर्ने व्यवस्था आयोगले गरेको छ। आयोगले चुनावलाई स्वच्छ बनाउन आचार संहिता कार्यान्वयनका लागि चुनावी प्रचार प्रसारमा अंकुश लगाएको बताएको छ। तर कारबाही गर्ने मामिलामा आयोग पूर्वाग्रही बनेको आरोप लाग्दै आएको छ।
आयोगले कोही पनि कसैलाई पनि काखा र पाखा नगरिकन समान व्यवहार गरेर र यो लेभल प्लेइङ फिल्ड सबैको लागि समान खेल मैदान बनोस्, स्वतन्त्र उम्मेदवार प्रतिपक्षमा सत्तारूढमा बसेका सबैलाई समान व्यवहार गरेर निर्वाचनको तोकिएका नियमहरूभित्र रहेर सबै चल्नुपर्छ भन्ने मान्यतामा आधारित रहेर आयोगले चाहिँ ती मान्यताको विपरीत भएको काममा जोसुकै होस् सोधेको छ र नियमभित्र बसेर गरेका काममा चाहिँ आयोगले सोधिराख्नु परेन। त्यसैले यो भित्र रहेर आयोगले काम गरेको छ।
आयोगले खुल्ला रूपमा प्रचार प्रसारका लागि 17 दिनको समय दिएको छ। साथै खर्चको विवरण निगरानी गर्ने समेत जनाएको छ। आयोगले दलहरूले गर्ने चुनावी सभाको अनुगमन गर्न सुरक्षा निकायहरूलाई समेत परिचालन गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनको माहौल बढ्दै गएको छ। निर्वाचन आयोगले खुल्ला प्रचारका लागि अनुमति दिएपछि उम्मेद्वारहरू चुनावी सभामा व्यस्त हुन थालेका छन्। दलका उम्मेद्वार बाहेक यसपालिको चुनावमा स्वतन्त्र उम्मेदवारी दिने लहर देखिएको छ। देशभरबाट 867 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्, जससँग मतदाता भने आशावादी देखिएका छन्।
आम चुनाव आउन 2 साता बढी समय बाँकी रहेका बेला उम्मेद्वारको चहल पहल बढेको छ। चुनावमा सरकारमा रहेका दलहरू गठबन्धन बनाएर होमिएका छन्। एमाले समेत गठबन्धन बनाएर चुनावमा सहभागी हुँदैछ। यता स्वतन्त्र उम्मेद्वारको लहर समेत यसपालिको चुनावमा देखिएको छ। काठमाडौँ सहित देशका अन्य क्षेत्रमा समेत स्वतन्त्र उम्मेद्वारको संख्या बाक्लो छ। स्थानीय तहको चुनावी परिणामपछि देशैभर युवाहरूको स्वतन्त्र उम्मेद्वारी दिने होडबाजी नै चलेको छ। तर स्थानीय तहको चुनावमा जस्तो परिणाम आउनेमा भने विश्लेषकहरू शंका गरिरहेका छन्।
यो राजनीतिलाई नै ओलटफेर हुने गरी संसदमा ठूलो सङ्ख्यामा भोलि सरकार निर्माण वा राष्ट्रिय राजनीतिमै परिवर्तन हुने गरी उहाँहरूको उपस्थिति हुँदैन। यति मात्रै हो। तपाईँको आजका मितिमा स्वतन्त्रले जनताको बिचमा गएर स्वतन्त्रको उपस्थितिले केही मत काटेर एउटा पार्टीको उम्मेदवार जित्नेमा त्यो मत काटेको कारणले अर्को पार्टीको उम्मेदवार जित्ने खालको त्यो खालको स्थिति चाहिँ हुनसक्छ। निर्वाचन परिणाम भनेको एउटा पार्टीले जित्नुपर्ने ठाउँमा अर्कोले जित्ने गरी त्यो खालको अथवा एउटाको प्रभाव भएको ठाउँमा त्यो प्रभावलाई उठेको स्वतन्त्रको त्यो प्रभाववालाको मत काटेपछि अर्को पार्टीको मत माथि आएर यसरी जित्ने खालको स्थिति हुनसक्छ।
स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वार भएर चुनाव जितेका काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका हर्क साम्पाङ राईका पक्षमा देखिएको जनमतले आम चुनावमा समेत स्वतन्त्रको लहर चलेको कतिपयको आकलन छ। यता मंसिर 4 मा हुने चुनावका लागि स्वतन्त्र उम्मेद्वारी दिएकाहरूसँग मतदाता भने आशावादी देखिएका छन्।
दलहरूले केही गर्नु भएको छैन हैन त। अब नयाँ नयाँ पार्टीहरूले बालेनले धेरै गर्नुभएको छ, अझै त्यस्तै स्वतन्त्र पार्टीको साथीहरूले त्यस्तै गरून् भन्ने धारणा लिएको छु मैले चाहिँ।
त्यो आशा चाहिँ जागेकै छ, जस राम्रो छ अहिले यहाँ हाम्रो बालेन शाहजीकै हेर्दाखेरि पनि हैन, हर्क साम्पाङ हैन, यिनीहरूको काम हेर्दाखेरि अब फरक कुरो चाहिँ अब स्थानीय र अब माथिकोमा चाहिँ अलिकति फरक होला।
स्थानीय तहको चुनावमा जस्तो उल्लेख्य रूपमा स्वतन्त्र उम्मेद्वारले चुनावी परिणाम ल्याउने वा नल्याउने भन्ने विषय चुनावपछि मात्रै टुङ्गो लाग्नेछ। तर पछिल्लो समय देखिएको स्वतन्त्र उम्मेद्वारीको लहरले भने राजनैतिक दलहरू तरंगित बनेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
एक दशकदेखि काठमाडौँको क्षेत्र नम्बर 4 सबैको ध्यान आकर्षित गर्ने निर्वाचन क्षेत्र बनेको छ। मूलधारका प्रमुख पार्टीबाट शीर्ष भूमिकामा रहेका नेताहरू प्रतिस्पर्धामा रहेको काठमाडौँ क्षेत्र नम्बर 4 मा यसपालि पनि चर्चा छ।
2074को निर्वाचन र आसन्न निर्वाचनमा यस क्षेत्रमा प्रमुख प्रतिस्पर्धी पुरानै अनुहार देखिएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा र एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईको दोस्रो भिडन्त मङ्सिर 4 मा यसै क्षेत्रमा हुँदैछ। प्रमुख दुई पार्टीबाट एउटै क्षेत्रमा एकल सिफारिसमा थापा र भट्टराई परेका थिए। दुई नेताको नाम ती दलबाट एकल सिफारिस हुनुले दुवै हेभीवेट प्रतिस्पर्धा हुँदैछ। तर क्षेत्र नम्बर 4 का जनता भने नयाँ अनुहार खोज्ने बताइरहेका छन्।
एक्साइटेड छु एकदम। अब के राम्रो हुन्छ कि भनेर हैन, सबैजना त्यही त हो नि, के राम्रो नेताहरूले अब राम्रो गर्छ कि भनेर हामी त्यो आश त हो नि जनताहरू सबै।
र हुन त हामी आफ्नो सिद्धान्त आफूमा लगाउँला, त्यो आफ्नो ठाउँमा छ हैन, तर जहाँसम्म भ्यालीमा चाहिँ बढी सिट स्वतन्त्र आउने बढी सम्भावना देख्छु।
थापासँग 3 पटक सांसद भएको अनुभव छ। उनी 2 पटक संविधान सभा सदस्य थिए। साथै उनीसँग संसदीय समितिको सभापति र मन्त्री बनेको अनुभव पनि छ। स्वास्थ्य मन्त्री भएका बेला थापाले अघि सारेको स्वास्थ्य बीमा, सरकारी अस्पतालमा फार्मेसी र मृगौला रोगीलाई निशुल्क डायलिसिस गर्ने व्यवस्था अहिले समेत कार्यान्वयनमा छन्। काङ्ग्रेसको महामन्त्रीमा 14औं महाधिवेशनबाट निर्वाचित भएपछि उनको वरीयता पार्टीमा थपिएको छ। उनी आफूसँग जोस र अनुभव भएको भन्दै आफ्नो क्षेत्रका लागि काम गर्ने बताएका छन्।
मूल जिम्मेवारी लिनुपर्छ र मेरो प्रयत्न त अब यहाँसम्म नेपालको राजनीतिक दलका शीर्ष नेताहरूले ल्याइ पुर्याउनु उहाँहरूलाई धन्यवाद दिँदै, उहाँहरूलाई आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा नै हामी आफै बसेर, कि अरू साथीहरू बस्छन्, अरू साथीहरू बसेनन् भने आफै बसेर अब योभन्दा अगाडिको 5 वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्ने हो, आफ्नो एउटा कर्म गर्ने हो। त्यसले फल कसरी दिन्छ त्यो समयले बताउला। तर मेरो आफ्नो उम्मेदवारी म यहाँबाट निर्वाचित भएर गइसके पछाडि मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी, अरू जिम्मेवारी छँदैछन्, तर मैले यो पटक नेपालको सरकारको मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो, त्यसका निम्ति चाहिने सपना मसँग छ, जोस मसँग छ, चाहिएको अनुभव पनि मैले प्राप्त गरेको छु।
थापाले पार्टीभित्र र बाहिर शक्ति विस्तार गरिरहँदा त्यही स्तरमा नभए पनि भट्टराईले पनि पार्टीभित्र पकड बलियो बनाउँदै लगेका छन्। भट्टराईसँग पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र केपी शर्मा ओलीको परराष्ट्र सल्लाहकार भएको अनुभव छ। उनी एमालेको विदेश विभाग प्रमुख समेत हुन्। उनले क्षेत्र नम्बर 4 मा आफ्नो जित सुनिश्चित भएको दावी समेत गरेका छन्।
मेरो जित लगभग सुनिश्चित भइसकेको छ। यद्यपि 4 गते जनताले मत हाल्नुपर्ने दिन हामीले पर्खिरहेका छौँ, तर आम जनसमुदाय अहिले परिवर्तनको पक्षमा छन्। क्षेत्र नम्बर 4 मा 3 पटक हाम्रोभन्दा फरक पार्टीलाई विजय गराएर के पाइयो र नेकपा एमाले जित्दा के हुँदो रहेछ भन्ने कुराको उनीहरूले छुट्याउने स्थिति बनेको छ। तिनै कुरा लिएर हामी जनताको बिचमा गइरहेका छौँ।
काङ्ग्रेस नेता थापा 2070 सालमा प्रत्यक्षतर्फ पहिलो पटक भिडेका थिए। दोस्रो संविधान सभा निर्वाचनमा उनले सहजै जित निकालेका थिए। थापाले अन्य एमाले उम्मेद्वारलाई फराकिलो अन्तरले हराएका थिए। थापाले 22,336 मत ल्याएर विजयी हुँदा एमालेका उम्मेद्वार निर्मल कुइकेलले 9,028 मत ल्याएका थिए। माओवादीका नन्दकिशोर पुन पासाङको पक्षमा 6,462 मत खसेको थियो। एमाले र माओवादी केन्द्रको गठबन्धन हुँदा 2074 सालको निर्वाचनमा राजन भट्टराई पहिलो पटक प्रत्यक्ष उम्मेद्वार बनेका थिए। गगनले 21,558 मत प्राप्त गरी विजयी भए। राजनको पक्षमा भने 18,140 मत खसेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
आसन्न आम चुनावलाई लक्षित गर्दै आचार संहिता कार्यान्वयनमा कडा बनेको निर्वाचन आयोगले दलहरूलाई खुल्ला प्रचार प्रसारको अनुमति दिएको छ। आयोगको अनुमतिपछि अब दल, उम्मेद्वार र भातृ संगठनहरूले जुलुस, र्याली, आमसभा, कोणसभा र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न पाउनेछन्। तर यो निर्वाचन आचार संहिताको परिधिभित्र रहेर गर्नुपर्ने आयोगले जनाएको छ। यता एक दशकदेखि काठमाडौँको क्षेत्र नम्बर 4 सबैको ध्यान आकर्षित गर्ने निर्वाचन क्षेत्र बनेको छ। मूल धारका प्रमुख पार्टीबाट शीर्ष भूमिकामा रहेका नेताहरू प्रतिस्पर्धामा रहेको काठमाडौँ क्षेत्र नम्बर 4 मा यसपालि पनि चर्चा छ। यता आम चुनाव आउन 2 साता बढी समय रहँदा उम्मेद्वारको चहल पहल भने निकै बढेको छ। चुनावमा सरकारमा रहेका दलहरू गठबन्धन बनाएर होमिएका छन्। एमाले समेत गठबन्धन बनाएर चुनावमा सहभागी हुँदैछ। यता स्वतन्त्र उम्मेद्वारको लहर समेत यसपालिको चुनावमा देखिएको छ। काठमाडौँ सहित देशका अन्य क्षेत्रमा समेत स्वतन्त्र उम्मेद्वारको संख्या निकै बाक्लो छ। स्थानीय तहको चुनावी परिणामपछि देशैभर युवाहरूले स्वतन्त्र उम्मेदवारी दिने होडबाजी नै चलेको छ। तर स्थानीय तहको चुनावमा जस्तो परिणाम आउनेमा भने विश्लेषकहरू शङ्का गरिरहेका छन्। हवस् त आजलाई यति नै। भोलि अरू प्रसङ्ग लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।